दर्शकवृन्द नमस्ते। बिचारी सोझी भुन्टीले अब भने धेरै दुःख पाउने भएकी छिन्। अब भने आफ्नो साथी यानि कि मास्टर भद्रले भुन्टी बेहोस भएर बाटोमा ढलेको देखिसकेपछि उनले जुरुक्क उनले आफ्नो दुई हातले उचालेर उनले आफ्नो अँगालोमा अगाडि राखेर उनले अस्पतालसम्म पुर्याउँछन् निस्वार्थ भावनाले धेरै माया प्रेम गरेर। तर भने ती फोटोहरू खिचेर अब भने ती जेठानी सिरिया र जेरीले भने नराम्रो अर्थ लगाउँछन् र उता गाउँतिर ससुरा बुवालाई अनि जेठाजुलाई, भुवनलाई, सबैजनालाई नराम्रो कुराहरू हल्ला फैलाएर त्यही फोटो भूपेन्द्रलाई पनि देखाएर अब भने भुन्टीले परपुरुषसँग लागेर अनेकौँ षड्यन्त्रहरू रचेर अब भने यो घर छोडेर कैयौँ पैसाहरू लुटेर गएकी छे। पैसाकै लागि यो घरमा बसेकी रहेछ, तर पनि पैसा अब सारा पैसा लुटेर त्यो परपुरुषसँग को मास्टरसँग लागेर यो घर छोडेर गएकी छ। ल हेर्नुहोस् यसको चर्तीकला भन्दै त्यो बिरामी भएर भद्रले हातमा उचालेको फोटो देखाउँदै त्यो सिरियाले भूपेन्द्रसँग पनि नराम्रो कुराहरू लगाएकी छन्। तर भने भूपेन्द्रले भने ती सारा कुराहरू सरासर झुट हो, म पत्याउँदिनँ। मेरो भुन्टु कहाँ छिन्? मेरो भुन्टुले मलाई राम्रोसँग माया गर्छिन्, राम्रोसँग चिनेकी छिन्। मैले त्यस्तो नराम्रो व्यवहार गर्दा पनि उनले मलाई छोड्न सकेनन्। म त्यस्तो बिरामी भएर कोमामै पुग्दा उसले किन मलाई उपचार गरेर बचाइ त? किन धेरै माया गरेर मलाई यत्रो माया दिई त? उसले मलाई छोडेर जान नपर्ने हो। कहाँ गई मलाई छोडेर? मेरो भुन्टु यहाँ ल्याइदेऊ भाउजू, यो हुनै सक्दैन भनेर भूपेन्द्रले सोचिरहेका छन्। तर भने ती सिरियाले भने सरासर नराम्रो झुट खबरहरू निकालिरहेकी छिन्। ससुरा बुवालाई पनि भुन्टीले गरेको नराम्रो काम हो भन्दै त्यो नराम्रो खबरहरू छापिरहेकी छिन्। त्यो ससुरा बुवाले पनि त्यस्तो नराम्रो सन्देश भिडियो मार्फत दिएका छन् कि अब भने भुन्टी, तिमीले मेरो छोरालाई धेरै माया गर्यौ भनेर तिमीलाई मैले घरबाटै फेरि पनि आउँदा पनि राखेका थिएँ, तर भने मेरो छोरालाई हेर्ला, ख्याल वास्ता गर्लौ भनेर मानेका थिएँ, तर भने तिमी त परपुरुषसँग लागेर कैयौँ दिनसम्म बिताएका रहेछौ। मेरो छोरालाई ख्याल वास्ता गरेर नगरेर हिँडेका रहेछौ। मेरो छोराको माया तिमीलाई नलाग्दो रहेछ। तिमी त पैसामा बिकेका रहेछौ। तिमी त धन सम्पत्ति भनेपछि मर्ने मान्छे रहेछौ। अब तिमी मेरो छोरा भूपेन्द्रसँग कानुनी प्रक्रियाबाटै अलग हुनुपर्छ। तिमीलाई म कुनै पनि हालतमा त्यो घरमा मेरो छोरासँग देख्न चाहन्न भनेर भनेका छन्। र जेठाजुले पनि भुन्टी, तिमी त एकदम खराब मान्छे रहेछौ। तिमी त एकदम यस्तो केटी त मैले कहिले पनि देखेको थिएन। मेरो बहिनी समान ठानेको थिएँ तिमीलाई त अहिले आएर थाहा भयो तिमी त परपुरुषसँग लागेर हिँडेको रहेछौ। म एक दिन मात्रै बहिनीको विवाह गराउन गाउँमा आएको मौका छोपेर तिमी कैयौँ पैसाहरू लुटेर हिँडेका रहेछौ। यो सारा कुराहरू मैले फोटो मार्फत, भिडियो मार्फत थाहा पाएँ। तिमीलाई यस्तो गर्न अलिकता पनि लाज लागेन भुन्टी? तिमी अब मेरो भाइसँग कुनै पनि हालतमा कानुनी प्रक्रियाबाट अलग हुनु भनेर भनिसकेपछि अब भने सिरिया र जेरी मिलेर त्यो वकिललाई ल्याएर बाँधेर राखेर उनलाई जसरी भए पनि तैँले यो मेरो श्रीमानसँग, मैले मेरो श्रीमान बिरामी भएको कारणले उसलाई म हेरचाह गर्न सकिनँ र उसँग म कानुनी रूपमा छुट्याउँछु, डिभोर्स दिन्छु भनेर कागज गर, सही छाप लगा भनेर जबरजस्ती गर्दाखेरि अब भने ती जेरी र सिरियाले त्यस्तो धम्की दिएर त्यस्तरी नराम्रो अफवाहहरू फैलाउँदाखेरि भुन्टीले रुँदै रुँदै मलाई यस्तो नराम्रो व्यवहार गर्ने भनेर भुन्टीलाई त थाहा छ, किनभने आफू बिमारी भएर बाटोमा ढल्न खोज्दाखेरि अन्जान एक मास्टरले उनलाई अस्पतालमा लगेर बोकेर उपचार गराउँदा लगेको फोटो भिडियोहरू क्लिप गरेर ती सारा षड्यन्त्रहरू रचेका रहेछन् भन्ने भुन्टीलाई सबै।